Hello everyone, welcome back to my YouTube channel है। सो आज चाहिँ तपाईँहरूलाई थम्बनेलहरू थाहा पाइसक्नु भयो होला आज चाहिँ हामी कहाँ जान लाग्छौँ भनेर होइन। सो आज चाहिँ हामी यसो दक्षिणकालीतिर, दक्षिणकाली दर्शनको लागि भनौँ न होइन, दक्षिणकाली दर्शनको लागि जान लाग्छौँ होइन। टाइम चाहिँ लगभग लगभग 8:30 जति हुन लागिसक्यो यार। बिहानै जानुपर्ने होइन, अब अहिले गयो भने त फेरि त्यहाँ लाइन बस्नुपर्छ यार। अब अहिले त छोटो मिठो राइड भनौँ न दक्षिणकालीसम्मको हुनेछ आज होइन। सो अलिकति माथि अगाडि बाटोमा पुगेर भेटौँ है त। सो अहिले चाहिँ हामी यहाँ एकान्त कुना चोकमा आइपुग्यौँ है। अब बल्खुबाट नगएर हामी ट्याक्क मेडिकेयर हस्पिटल, मेडिसिटी हस्पिटलको साइडको बाटो छ नि त, त्यहाँबाट अब डाइरेक्ट उता हामी के अरे चोभारको मन्दिरनिरै निस्किन बाटो मिल्छ कि त्यहाँबाट चाहिँ अब त्यही निस्किने हो डाइरेक्ट। आज शनिबार भएर बाटो चाहिँ मस्त खाली खाली छ होइन। फेरि त्यहाँ पुगेर त्यहाँ त लास्ट भिड हुन्छ होला आज त, फेरि माथिसम्म लाइन छ होला आज। शनिबार बिदाको दिन चाहिँ त्यहाँ एकदमै भिड हुने हुन्छ नि त। के हो यो बाटो त पुरै धुलै धुलो छ त यार। अब चाहिँ यहाँबाट हामी राइटतिर लाग्नुपर्ने हुन्छ है। दामी। अब यो मेडिसिटीको बाटो हुँदै होइन हामी उता चोभारको मन्दिरनिर निस्केर तलबाट है, त्यहाँ ठ्याक्कै त खोलामै भनौँ न, अस्ति बाढी आएको पनि त्यही मन्दिरनिर हो क्या। मान्छेहरूले यसो भिडियो हेर्दाखेरि पशुपति जस्तै छ भन्ने हुन्थ्यो नि त, तर त्यो चाहिँ पशुपतिको भिडियो होइन कि त्यहाँ चोभारको मन्दिरनिरको भिडियो चाहिँ थियो त्यो चाहिँ। सो अस्ति चाहिँ बाढी आएको बेला चाहिँ यही मन्दिर हो क्या अरे होइन, तपाईँको यहाँ माथिसम्म बाढी पुरै पानीले भरेको थियो क्या यो मन्दिर चाहिँ पुरै। खोला चाहिँ यत्रो भइसकेर होइन, त्यो कार सोरुमहरू सबै डुबेको थियो अरे भन्ने सुनेको थिएँ होइन यतातिर चाहिँ। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, आज शनिबारको दिन कति धेरै मान्छेहरू जानुभयो क्या यार। आमामा, अलिकति बिहानै आउनु पर्ने क्या हामी चाहिँ। हामी बिहान के ट्रकले तानेन जस्तो छ यार। हामी बिहान चाहिँ आउनु अलिकति ढिला भएछ हामीलाई होइन। मान्छेहरूको भिड त यहीँदेखि सुरु रहेछ है। बाटो त जे होस् यतातिर पहिरो त आउनु त आएको रहेछ, तर बाटो चाहिँ सेफै छ भनौँ न रोड चाहिँ। यो सब साइड साइडको माटोहरू गएको त त्यो सबै पहिरोले गर्दा त हो नि। यहाँको भन्दा नि तपाईँको टिका भैरवतिरको होइन, अनि त्यो चोभारको जुन डाँडा छ नि, त्यो बल्खुबाट कट्ने बित्तिकै चोभार डाँडा छ नि, त्यहाँ चाहिँ एकदमै धेरै नै भएको थियो भनौँ न। यतातिर चाहिँ ठिक ठिकै, उतातिर चाहिँ अलिकति बढी नै भएको छ। चिसो त बिहान बिहान लास्ट चिसो हुने यार आमामा। यिनीहरू सबै पहिरो गएको त हो नि, यतापट्टि सबै तपाईँको पहिरो गएको माटोहरूलाई साइड लगाइदिएको छ कि, तर जे होस् रोड चाहिँ सेफ छ होइन। त्यो रोडमा चाहिँ माटो पुरिएर चाहिँ अस्ति अस्ति बाटो चाहिँ ब्लक भएको थियो क्यारे है, तर रोड चाहिँ त्यस्तो लाइक रोडै बगाएर लगिदिएको त्यस्तो चाहिँ छैन। तर ओइ बाटो। सो अब चाहिँ हामी लगभग लगभग आइपुग्नै लाग्छौँ है। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन, एकदमै धेरै ट्याक्सीहरू गाडीहरू आज गइरह क्या।
कत्रो माछा त नि यो त। सो अहिले चाहिँ हामी यहाँ ठ्याक्क चेकपोस्टनिर आइपुग्यौँ है। अब यहाँबाट चाहिँ हामी अब लेफ्टतिर लाग्ने हो। यता राइटतिर जानुभयो भने चाहिँ तपाईँहरू फर्पिङतिर पुग्न सक्नुहुन्छ है त। यताबाट चाहिँ फर्पिङै हो हुन त। अब माथि चाहिँ यतातिर डाँडा छ कि एउटा गुम्बा अनि डाँडा छ कि माथि। जे होस् ड्राई पिकनिक सिकनिक जान ओर्न चाहिँ एकदमै दामी ठाउँ छ कि, बेस्ट ठाउँ भनौँ न। नर्मली लगभग लगभग 10-15 मिनट जतिको हाइकिङ माथि गएर अनि माथि डाँडामा गएर तपाईँहरू नर्मल ड्राई पिकनिकहरू भनौँ न गर्न सक्नुहुने खालै ठाउँ छ। सो अब चाहिँ हामी यहाँ मन्दिरतिर जाने गेटनिर आइपुग्यौँ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यतातिर पनि लास्ट पहिरो गएर छ नि यार, हेर्न सक्नुहुन्छ एज you can C है। पहिरोले गर्दा चाहिँ यो सबै बाटोहरू पुरा जस्तो थियो अहिले चाहिँ, तर जे होस् सबै क्लियर, बाटो चाहिँ क्लियर बनाइदिएको छ होइन। तल चाहिँ मन्दिर छ क्या ठ्याक्क खोलामै। पार्किङ त पुरै फुल जस्तो छ त। तल खाली छ त है। म्याचेस हजुर तर। सो फाइनली चाहिँ हामी अहिले यहाँबाट यो दक्षिणकाली मन्दिरबाट दर्शन गरिवरी पनि हामी निस्किसक्यौँ है। दर्शन गरेर खाजासाजा खाइवरी निस्क्यो खासमा होइन। लाइन त आम्मा माथिसम्म थियो भनेको। अगाडि चाहिँ दिदी भिनाजु हुनुहुन्छ स्कुटरमा चाहिँ होइन। हामी चाहिँ यहाँ बाइकमा छौँ दुईजना, पछाडि चाहिँ दाइ हुनुहुन्छ है। फेरि चाहिँ लाइन चाहिँ एकदमै धेरै भनेको, त्यहाँ तल लगभग लगभग लाइनै बसेर पनि लगभग लगभग 1.5-2 घन्टै लाग्यो होला हो। अगाडिबाट भान्जीले हेरेको यहाँ। ग्राउन्ड चाहिँ होस् दामी बनाएको त, के हो टुर्नामेन्ट सुर्नामेन्ट चलिरहेको छ क्या यहाँ चाहिँ हो क्या अरे। बाटो चाहिँ यतातिर फेरि ठिक्क छ क्या बिचमा अलिकति कुदाउनु, तर त्यो यो बाटोमा चाहिँ मजा आउने क्या यार। अब हामी यताबाट जाने हजुर।
हुन्छ ल, जाम खुल्यो, जाम खुल्यो, जाउँ जाउँ जाउँ।